पिपल बिना के हुन्थ्यो बरखुसी बरखुसी, उस्तै मेरो तिमी हौ हर खुसी। ए म मदन तिमी हौ मुना। यिनी सिर्जनाहरू गर्ने क्रममा कैयौँ रात सुतेको छैन, किनकि यो जब मेरो दिमागमा एउटा शब्द प्रवेश गर्छ, जुन शब्दले मलाई छुन्छ त्यसलाई कम्प्लिट नगरिकन मलाई निद्रा लाग्दैन। त्यो चाहे रातिको 12, 1, 2 किन नबजोस्, म त्यसलाई कम्प्लिट गरेर सुत्ने चेष्टा चाहिँ गर्ने गर्छु, किनकि त्यो नसकुन्सम्म मलाई त्यसले सुत्न दिँदैन। धेरै गीतहरू मैले यस्ता धेरै सेन्टिमेन्टल टाइपमा बनाउने गर्छु। त्यो भावमा डुब्दाखेरि अथवा त्यो कहानीसँग बग्दाखेरि चाहिँ म कैयौँ पटक आफै रुने गर्छु। मेरो महल बनाउने सपना थिएन, म कुनै ठुलो गाडीमा चढेर घुम्ने सपना थिएन। थियो त केवल एक म सङ्गीत गर्नुपर्छ, मैले सङ्गीत मेरा गीत सङ्गीत पनि दर्शकहरूले मनमा बस्नुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ, प्रत्येकको कानसम्म मेरो सिर्जनाहरू पुग्नुपर्छ भन्ने मनोभावनै बोकेर हिँडेको मान्छे हो। आज यहाँसम्म आउनु नै मेरो लागि एकदम एउटा ठुलो उपलब्धि हो। यो एउटा मेरो एउटा सपना साकार त अझै मैले धेरै गर्नु बाँकी नै छ एउटा, तर पनि एउटा मैले केही नगरिकन मतलब कुनै अप्ठ्यारो परिस्थितिमा परेछु, परिबन्धनमा परेछु अथवा जिन्दगी भनेको कसैलाई पनि ज्ञात छैन, कहाँसम्म छ, के छ, भोलि बिहान के पर्छ के टर्छ है, ज्ञात छैन, कहाँसम्म पुगिन्छ त्यो थाहा छैन। तैपनि मैले भोलि बिहान केही गर्न सकेनछु अथवा म यही अवस्थामा मतलब केही जिन्दगी के भर्छ र है, केही भएछु भने पनि मेरो सपना एउटा परिपूर्ति भएको आभास चाहिँ भइसकेको छ मलाई। तिम्रो मेरो मायाको निशानी हेर्न नपाई आइपुग्यो बिसानी, ए जान्छु परदेश। मेरो नाम चाहिँ विजय अनुरागी। म चाहिँ अहिले सङ्गीतको क्षेत्रमा अलिकति केही गरौँ, मतलब एउटा सङ्गीतबाट म आफ्नो वास्तविकता, मतलब देशको मौलिक संस्कृतिलाई जोगाउँ, जगेर्ना गरौँ भन्ने किसिमले चाहिँ यो सङ्गीत क्षेत्रमा छु।
अहिले चाहिँ कसरी चाहिँ काम गरिरहनु भएको छ हजुरले सङ्गीतको उसमा चाहिँ? किनभने सबै कलाकारका आफ्नै पृष्ठभूमि हुन्छन्, आफ्नै परिस्थितिहरू हुन्छन् होइन। यो सङ्गीत भनेको त एउटा काम पेसा भन्दा पनि एउटा रुचिको हो नि त। अनि तपाईँले चाहिँ कसरी चाहिँ यो सङ्गीतमा आफ्नो चाहिँ भूमिकाहरू निर्वाह गरिरहनु भएको छ?
एकदमै म चाहिँ सङ्गीतको रूपमा मतलब सङ्गीत एउटा सङ्गीतकर्मी अथवा एउटा गायकको रूपमा मेरो एउटा बाल्यपनदेखि नै यो क्षेत्रमा जाउँ, मतलब यही क्षेत्रमा केही गर्नुपर्छ भन्ने हुटहुटी एउटा पागलपन मेरो सानैदेखि नै थियो। स्कुल टाइमदेखि नै मतलब स्कुलमा सरहरूले गाउन लगाउँदा उहाँहरूले दिएको अनि कम्प्लिमेन्टहरू, साथी सङ्गीहरूले दिएका ती मतलब कम्प्लिमेन्टहरूले गर्दाखेरि म सङ्गीतकै लागि मतलब केही दिनुपर्छ, केही गर्नुपर्छ भन्ने किसिमले सानैदेखि एकदमै रुचि थियो। त्यही सिलसिलामा मैले स्कुल पढ्ने बेलामा पनि मैले त्यही किसिमका प्रेजेन्टेसनहरू जस्तै लोकगीत सम्बन्धीमा म स्कुलकै शिक्षा सम्बन्धी गीतहरू गाउन थालेँ, लेख्ने बनाउने गाउने गर्न थालेँ। त्यही गर्दा गर्दै एउटा गीतहरू लेख्ने अभ्यास, गीतहरू अझै मैले आफै गर्नुपर्छ, आफै लेख्नुपर्छ, आफै सिर्जना गर्नुपर्छ भन्ने प्रेरणा मलाई त्यहाँबाट मिल्यो।
हजुर।
अनि त्यसै गर्दा गर्दै कैयौँ सिर्जनाहरू गरेँ। केही सिर्जनाहरू बजारमा आएका दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भयो, माया गरिदिनु भयो।
त्यो छ नि, त्यो बाल्यकाल चाहिँ मेरो मेन चाहिँ प्रेरणाको स्रोत चाहिँ खास त समाज नै भयो प्रेरणाको स्रोत चाहिँ, कि समाजमा गुन्जिने गीतहरू, अब समाजका आज चाडबाड आज परम्पराहरूले चाहिँ तपाईँलाई पक्कै पनि प्रेरित गर्यो, किनभने हाम्रो समाजमा त हरेक चाडबाडमा गीत सङ्गीत गाउने अनि बजाउने कुराहरू हुन्छ, त्यो गर्नुपर्छ भन्ने मानसिकता त स्वाभाविकै हुनुभयो।
हजुर, एकदम एकदम एकदम
त्यसको अलावा तपाईँ चाहिँ खास प्रेरणा या यही कारणले चाहिँ गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने चाहिँ सोच आउँथ्यो, के थियो त्यो बच्चा बेलाको त्यो बालसुलभ मस्तिष्कमा?
हजुर, एउटा मेरो वास्तविक मतलब मैले जो भन्न चाहन्थेँ, जो व्यक्त गर्न चाहन्थेँ त्यो आज हजुरले ममा यो मिडिया मार्फत आज हजुरले व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। जस्तै स्कुलको टाइममा बाल्यपनमा स्कुल मेन गरी स्कुलमा है अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुनुहुन्थे। त्यसमा पनि अब स्कुलको अब साप्ताहिक कार्यक्रममध्ये यो लोकगीत पनि हाम्रो स्कुलमा पर्थ्यो, गाउनु पर्थ्यो। अनि त्यहाँ विशेष गरी सरहरू अथवा साथीहरूको धारणा के हुन्थ्यो त यत्तिको गाउने मान्छेले आफै लेखेर मतलब शिक्षा सम्बन्धी अरूलाई प्रेरणा दिने खालको गीत लेखेर ल्याउनु अथवा गाउनुपर्छ भन्ने किसिमले उहाँ सरहरूको कम्प्लेन सुन्दाखेरि ओहो मैले गर्नुपर्ने रहेछ, ममा त्यो खुबी रहेछ र त भन्नुभएको सरले भनेर अलिकति उत्साहित अलिकति फुरुङ्ग हुन्छ नि बालापनमा। अनि त्यसैले गर्दाखेरि अलिकति आफूले लेख्न ट्राई गर्न थालेँ। अनि लेख्दाखेरि म वनपाखा गर्दा होस् अथवा घरमै आफ्नो पर्सनल रुममा बसेर होस् अथवा कुनै पनि बेलामा म गीत सङ्गीतप्रति मतलब एकदमै तल्लीन हुने गर्थेँ।
कहाँ बसेर लेख्नुहुन्थ्यो गीत चाहिँ?
त्यस्तै गर्दा गर्दै अलिकति लेख्ने अभ्यास बस्यो। त्यसपछि झन् आफूले म गीत सङ्गीतकै लागि जन्मिएको हो, म गीत सङ्गीतमा केही गर्नुपर्छ, मेरो मतलब लय शब्दहरू सिर्जनाहरू बजारमा आइराख्नुपर्छ, म केही गाएर केही लेखेर अथवा यस्तै यस्तै तरिकाले म बजारमा दिनुपर्छ, गीत सङ्गीतको क्षेत्रमा मैले केही गर्नुपर्छ भन्ने एउटा उति बेलैदेखि एउटा उत्प्रेरणा मतलब एउटा ऊ थियो, एउटा पागलपन जस्तो, कसरी पुरा गर्न सक्छु त होइन।
एउटा गीत बनाउनलाई चाहिँ कतिपटक च्यात्नु पर्थ्यो, कतिपटक किर्नु पर्थ्यो, कतिपटक चाहिँ फाल्नु पर्थ्यो, ती कस्ता थिए त्यो अनुभवहरू कि त्यति बेला?
हजुर, मैले सुरु सुरुमा गीतहरू लेख्दा बनाउँदा कुनै पनि अग्रज कलाकारहरूको जो सुनिरहेका गीत तिनीलाई म आफ्नो तरिकाले त्यही लयमा आफ्नो तरिकाले म शब्दहरू बनाएर शिक्षा सम्बन्धी बनाएर मैले गाउँथेँ सुरु सुरुमा। त्यसमा मैले स्याबासी अर्थात् मैले फर्स्ट प्राइजहरू जितेकाहरू अनि आफ्नो सदन एउटा टिमबाट फर्स्ट भएको विनर भएको त्यसबाट धेरै उत्प्रेरणा मिल्थ्यो। किनकि त्यो नै मेरो एउटा बेसिक हो जस्तो लाग्छ। त्यहाँ आदरणीय गुरुहरूले दिएको हौसला, अभिभावकहरूले दिएको हौसला, साथीभाइहरूले दिएको त्यो उत्साहपनले गर्दाखेरि गीत सङ्गीतमा के गर्नुपर्छ, मैले आफै लेख्नुपर्छ, म यसैकै लागि मैले केही धेरै मिहिनेत गर्नुपर्छ जस्तो लाग्थ्यो। म पढाइतर्फ भन्दा पनि धेरै उत्साहित गीततर्फ हुन्थेँ, किनकि सरहरूले जस्तै अलिकति लेट भएको छ अथवा स्कुल जान अलिकति लेट भएको अवस्थामा होस् अथवा होमवर्क गृह कार्यहरू नगरेको अवस्थामा होस्, सरहरूले एउटा दिने मेरो पनिसमेन्ट गीत गाउनु थियो है। अनि गीत गाएँ, एउटा यस्तो गीत गाइदिएँ अनि भनेपछि मैले त्यसमा एउटा पनिसमेन्ट जस्तो थियो म।
भयो।
त्यसले गर्दाखेरि पनि मलाई अझै हौसला मिल्थ्यो कि ओहो मैले राम्रो गर्न सक्ने रहेछु, गाउन सक्ने रहेछु भन्ने उत्प्रेरणा त्यहाँबाट मिल्थ्यो।
अझ तपाईँ अहिलेको आज चाहिँ हामीले यहाँ कुराकानी गर्दाखेरि तपाईँको स्वभाव कस्तो देखिन्छ भने एकदम गम्भीर स्वभावको के, कस्तो भने मान्छेसँग त्यस्तो बढी नबोल्ने, तथापि आफू चाहिँ के सोचिरहेको या केही मनन गरिरहेको जस्तो देखिने।
हजुर हजुर,
बाल्यकालमा पनि त्यस्तै भएर कि अरूलाई चाहिँ प्याच बोल्न नसक्ने, प्याच भन्न नसक्ने, तर लेख्छु भन्ने थियो कि क्या हो?
एकदम एकदम यो हजुरले एकदमै मेरो मनको विचार राखिदिनु भयो, त्यसको लागि धन्यवाद। हजुर, म सानैदेखि म मेरो परिवारमासम्म पनि यो कुराको मतलब मैले व्यक्त गर्दैन थिएँ कि म ठुलो भएर कलाकार बन्नु छ अथवा मलाई कलाकार बनाइदिनुहोस् भनेर, म गीत रेकर्ड गराइदिनुहोस् भनेर म एउटा फोर्स हुन्छ नि, म त्यो पनि कहिले गर्दैन थिएँ। किनकि एउटा सामान्य परिवारमा जन्मेर हुर्केको मान्छे, अनि अब परिवारमा अब त्यो यहाँसम्म ल्याउन अनि काठमाडौँसम्म उहाँबाट काठमाडौँ आउनु पर्यो, रेकर्ड गराउन, त्यो अलिकति सम्भव नभएका कारणले, त्यो आफूले महसुस गरेको कारणले गर्दाखेरि पनि यो सायद सम्भव हुँदैन भनेर पनि हुँदैन। त्योभन्दा म आफै आफ्नै लगनशीलताले, आफ्नै मेहनतले अथवा म देश विदेशमा कुनै पनि ठाउँमा पुगेछु भनेर पनि कुनै मतलब धेरै के गर्न सकेछु भने पनि म गीत सङ्गीतकै लागि गर्नेछु, गीत सङ्गीतकै लागि कमाउनेछु जस्तो महसुस चाहिँ आफै गर्थेँ। व्यक्त चाहिँ म देखाउनको लागि गीत सङ्गीत म स्कुलको विभिन्न सांस्कृतिक कार्यक्रममा व्यक्त गीत मार्फत गरेँ भने म कलाकार बन्छु, मलाई तपाईँले यस्तो गराइदिनुहोस् भनेर फोर्स मैले कसैलाई आग्रह कसैलाई पनि गर्ने म सानैदेखिको यस्तै यही स्वभावको हो।
भने पछाडि त्यो गीतहरू चाहिँ डायरीमा गीतहरूले चाहिँ भरिएको थियो, तर त्यो भन्छ नि के अरे गोरुसिङ्गेबाट यता काठमाडौँतिर सोझिने आँट चाहिँ कहिले पनि आएन।
हजुर, एउटा फर्स्ट त एउटा पुस्ट गर्ने, एउटा ब्याक पुस्ट गर्ने मान्छे हुनु भएन। एउटा सामान्य परिवारमा जन्मेर हुर्केको मान्छेलाई, एउटा गाउँ वनपाखामा डुल्ने घुम्ने गरेको मान्छेलाई एउटा सहरका काठमाडौँ जस्तो एउटा सपनाको सहरमा त्यति सजिलै छिर्ने आँट आउन सकेन है। अनि तर मनमा चाहिँ एउटै कुरा चाहिँ खेलिरहन्थ्यो, चलिरहन्थ्यो दिमागमा कि मैले कुनै पनि अवस्थामा पुगेर भए पनि म हुन्छ नि मान्छेहरूको एउटा बाल्यपनबाट फेरि एउटा यङ अवस्था आउँछ, त्यसपछि बिस्तारै बिस्तारै मेच्योर हुँदै जाँदाखेरि अब देश विदेश अब काहीँ कुनै ठाउँमा कुनै कुनामा पुगेछु भने पनि म गीत सङ्गीतकै लागि पुग्नेछु, त्यसपछि त्यहाँबाट जति प्रफिट आउँछ म गीत सङ्गीत नै गर्नेछु भन्ने एउटा भित्रदेखि एउटा इच्छा आउँथ्यो। त्यही उत्प्रेरणाले नै मलाई निरन्तर गीत लेख्न अथवा सङ्गीत भर्नको लागि उत्साह मिलिरहेको थियो। अनि त्यही सिलसिलामा कैयौँ गीतहरू पनि कपीमा थन्किरहेछन्, अलि कैयौँ उहरू गर्न बाँकी नै छ। त्यही बावजुद पनि अहिले बजारमा केही सिर्जना ल्याउँदा पनि यति धेरैजनाले सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ, मिठा मिठा कम्प्लिमेन्ट दिनुभएको छ, अथवा कहीँनिर मिस्टेक भएको छ भने यहाँनिर सुधार्नुपर्छ है भनेर एउटा सुझाव सल्लाह दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। एकदमै गर्व महसुस हुन्छ यसको लागि।
त्यो कुन समय थियो कि जुन बेला चाहिँ तपाईँले एउटा बाल्यकालमा त गीत गीत गीत, घर जाऊ गीत, वनपाखा जाऊ गीत, स्कुल जाऊ गीत, शिक्षकले समेत सजाय दिँदा पनि गीत दिने त्यो परिस्थिति कहाँनिरबाट चाहिँ टक्क बन्द भएर फेरि अन्ततिर मोडियो?
सामान्य परिवारको मान्छे, त्यसैमाथि पनि अब स्कुल टाइममै मैले एउटा दुःखद घटना भनौँ, एउटा मेरो अभिभावक मेरो बुवा मैले गुमाउन पुगेँ। त्यसपछि मेरो एउटा पारिवारिक जिम्मेवारी, एउटा घरको सबैभन्दा जेठो अथवा सबैभन्दा ठुलो मान्छे म भएको कारणले गर्दाखेरि एउटा आफ्नो अभिभावकित्व आफै निभाउनु पर्ने भएको कारणले गर्दाखेरि म त्यहाँबाट अलिकति मोडिन पर्यो, अलिकति केही धेरै उतार चढावहरू आए परेका हुन्। त्यसैको बावजुद अब देश विदेश पुगियो।
ए त्यो परदेशमा हुँदाखेरि कुन कुन ठाउँमा जानुभयो तपाईँ जस्तो?
म परदेशको सिलसिलामा म साउदी बसेँ, 8 वर्ष मेरो साउदी व्यतीत गरेँ। त्यही अब अन्तरालमा नै मैले गीत सङ्गीत बजारमा ल्याउन सुरु गरेको हुँ। गएको पहिलो वर्षदेखि मैले यहाँ बजार म उहाँ भए तापनि आफूभन्दा अग्रज अनुज नयाँ प्रतिभाहरूलाई आफ्ना सिर्जनाहरू दिएर म तिनीहरू वहीँबाट आफ्ना लय शब्दहरू दिएर बजारमा प्रस्तुति दिन त थालिसकेको थिएँ। त्यसैको उसमा अहिले फेरि अब उहाँबाट जब फाइनल आएँ त्यसपछि फेरि अब आफै केही गर्नुपर्छ है गीत सङ्गीतको लागि, अब त केही हुँदैछ, अब अलिकति दर्शकहरूले दिएको हौसला मायाले गर्दाखेरि अब आफै केही गर्नुपर्छ है भन्ने उत्प्रेरणा मिलेर अनि अहिले यहाँ छु।
फेरि त्यो 8 वर्षको समय होइन, यहाँ चाहिँ वनपाखामा गुन्जिने मान्छे 8 वर्ष अब भन्नलाई चाहिँ भन्दा सुन्दा चाहिँ परदेश भनेको सहज छैन भनिन्छ होइन।
हजुर, एकदम एकदम।
त्यस्तो परिस्थितिमा पनि गीत सङ्गीतलाई चाहिँ नछोड्नु, फेरि त्यहाँ पनि गीत लेखिरहनु गाइरहनु त्यो पक्कै सहज थिएन। के गरे तपाईँले चाहिँ त्यसलाई निरन्तरता दिने कोसिस गर्नुहुन्थ्यो त्यहाँ?
हजुर, पक्कै पनि एउटा परदेशमा अर्काको देश अर्काको भेष, अब त्यहाँ पनि अझ विभिन्न देशका साथीहरू एउटै रुममा मिलेर बस्नुपर्ने, अब त्यहाँ लयहरू बनाउँदा चिच्याएर गाउन नमिल्ने, अनि त्यहाँ अब आफूले त्यो जसरी फ्री भएर गाउनु पर्थ्यो, लेख्नु पर्थ्यो, त्यति समय नमिले तापनि एउटा जो भित्रदेखि इच्छा शक्ति हुन्छ, जब गीत सङ्गीत मैले गर्नुपर्छ निरन्तरता भनिसकेपछि एउटा शब्द दिमागमा खेल्छ भने त्यो अन्त्य नहुँदासम्म त्यो दिमागमा खेलिरहेको छ। त्यही भएर पनि मैले लेखेर हुन्छ अथवा आफ्नो सुस्त मतलब सानो स्वरमा गाएर लयहरू हालेर हुन्छ, कसरी हुन्छ मैले त्यसलाई कम्प्लिट गर्ने एकदमै चेष्टा गर्ने मान्छे।
यस्तो काम गर्दा गर्दा गीत आउँथ्यो मनमा अनि ट्याक्कै साइड लागेर गाउनुहुन्थ्यो।
हजुर हजुर हजुर। म सकभर एकान्तमा बसेर उ गरेर बरु मेरो दिमागमा त्यस्ता कुराहरू अलि नआएको हो कि जस्तो मलाई भान हुन्छ। म जति बिजी हुन्छु, जति काम गर्दै गरिरहेको हुन्छु, त्यही बेलामा नै मैले धेरै दिमाग गीत सङ्गीतमा हात र समय चाहिँ उसको लागि कामको लागि दिइराख्ने। त्यस्तै गर्दा गर्दै जब आफूलाई फुर्सद मिल्छ अनि टक्क डायरीमा अथवा मोबाइलको कुनै पनि उसमा फङ्सनमा क्लिक गरेर राख्ने। अनि त्यस्तै गर्दा गर्दै कैयौँ सिर्जनाहरू मैले उहीँबाटै सिर्जना गरेका सिर्जनाहरू नै अहिले लगभग बजारमा छन्, आफ्नै कथा व्यथा
त्यहाँ गीत चाहिँ कस्ता गीतहरू लेख्नुहुन्थ्यो, के चाहिँ लेख्नुहुन्थ्यो कि त्यो त्यति बेला चाहिँ गीतमा यस्तो गाउनु?
हजुर, अब तपाईँहरूलाई अब जानकारीको लागि मैले अब मुना मदन अहिलेको सबैभन्दा मलाई धेरै माया दिनुभएको, मलाई चिनाएको, मेरो लय शब्द हो भन्ने गर्व गर्न लायक बनेको गीत मुना मदन पनि त्यही समयमै लेखेको सिर्जना गरेको गीत हो। अनि त्यसभन्दा अगाडि आएको थियो एउटा परेवा, त्यो गीत पनि मैले उहीँ काम गर्ने समयमै मैले लेखेर गरेको सिर्जना हजुरको सामु प्रस्तुत गरेको थिएँ। त्यसपछि एउटा मलाई मर्न डर छैन भन्ने गीत, त्यो पनि त्यसैको फलस्वरूप हो जस्तो लाग्छ मलाई। त्यस्तै त्यस्तै कैयौँ सिर्जनाहरू छन् जो अझै पनि एउटा बन्द डायरीभित्र बसिरहेका छन्। तिनलाई पनि बिस्तारै समय मिलाएर तिनलाई पनि बजारमा तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु।
अघि भन्नुभयो कि अहिले चाहिँ मलाई चिनायो होइन, चिनाएको गीत मुना मदनले चिनायो भन्नुभएको थियो, त्यो गीत हामीले सुन्न सक्छौँ अहिले?
हजुर हजुर, पक्कै पनि मैले एकदमै मेहनत गरेर बनाएको सिर्जना अनि धेरैजनाले माया गरिदिनु भएको सिर्जना आज यो गाएन भने सायद यो गीतलाई अन्याय हुनेछ। त्यसर्थ पनि एक टुक्का म प्रस्तुत गर्न चाहन्छु।
हुन्छ।
पिपल बिना के हुन्थ्यो बरखुसी बरखुसी, उस्तै मेरो तिमी हौ हर खुसी। ए म मदन तिमी हौ मुना, मेरो कारण तिमीलाई पर्ने छैन रुन, नखोज है मबाट कहिल्यै टाढा हुन। के हुन्थ्यो बरखुसी बरखुसी, उस्तै मेरो तिमी हौ हर खुसी। ए म मदन तिमी हौ मुना, मेरो कारण तिमीलाई पर्ने छैन रुन, नखोज है मबाट कहिल्यै टाढा हुन, नखोज है मबाट कहिल्यै टाढा हुन। हस्, धेरै धेरै धन्यवाद।
यो गीतको पृष्ठभूमि के थियो कि यो गीत बन्दासम्म?
यो गीत मैले नितान्त एउटा बन्द कोठाभित्रै बसेर लेखेको थिएँ यो सिर्जना गर्दाखेरि। अनि यो सिर्जना गर्ने बेलामा म आफूलाई पनि एकदमै म यो यसलाई के गर्नु, यसलाई अझै मैले कसरी राम्रो बनाउन सक्छु त, यसलाई कसरी मिठो बनाउन सक्छु त भन्ने कुराहरू मेरो आदरणीय अङ्कल हुनुहुन्छ श्रीकृष्ण घरतिमिरे, उहाँसँग मैले यसको बारेमा धेरै छलफल, धेरै कोअर्डिनेटहरू गऱ्यौँ। अनि यसलाई कसरी गर्ने, के गरी गर्ने भन्ने कुराहरू धेरै उहाँसँग यस विषयमा छलफल गऱ्यौँ। अनि त्यसपछि अनि त्यति बेला एउटा मलाई अत्यन्तै मन परेको आवाज अनि उहाँको साथी हुनुहुन्थ्यो गोविन्द पौड्याल। म त्यति बेला उहाँसँग त्यति परिचित थिएन, एउटा उहाँ आफ्नो कार्य सिलसिलामा हुनुहुन्थ्यो भने म आफ्नै कर्मक्षेत्रमा थिएँ। त्यसर्थ उहाँले यो गीतको लागि चाहिँ उहाँ बेस्ट हुनुहुन्छ जस्तो लाग्यो उहाँको विचारमा नि र मेरो विचारमा पनि। त्यसपछि आदरणीय सर गोविन्द पौड्याल सरसँग कुराकानी गऱ्यौँ यस सम्बन्धी। उहाँ पनि एकदमै उत्साहित हुनुभयो, खुसी हुनुभयो। अनि त्यसै गर्दा गर्दै मेरो लय शब्दमा गोविन्द पौड्याल अनि समीक्षा अधिकारीले गाउनुभयो र मेरो आदरणीय अभिभावक श्रीकृष्ण घरतिमिरेको अभिनय अनि आदरणीय चर्चित मोडल सारिका केसीजीको अभिनयमा हामीले केही समय अगाडि बजार व्यवस्थापन गऱ्यौँ। लगत्तै त्यो गीतले एउटा मेरो जीवनमा एउटा राम्रो टर्निङ पोइन्ट ल्याइदियो। अझै मैले के गर्नुपर्छ, म राम्रो गर्न सक्ने रहेछु। पहिला मलाई यस्तो लाग्थ्यो कि म आफूले त आफूलाई म कलाकार बन्न सक्छु भन्ने खुबी छ भनेर म आफैले महसुस गरे पनि बाहिर छु या छैन, के छ, म आफूलाई कतै म भरमा त जिरहेको छैन। म भोलि बिहान बजारमा केही गीतहरू सिर्जनाहरू दिँदा बित्तिकै मलाई कसैले नचिन्ने यस्तो पनि सिर्जना हुन्छ जस्तो ऊ हुने त होइन भन्ने एउटा डर थियो। त्यो एउटा मेरो लागि यो एउटा परीक्षाबाट एउटा उत्तीर्ण भएको महसुस गराएको गीत हो मुना मदन। त्यसर्थ पनि मलाई एउटा एकदमै गर्व लाग्छ, एकदमै खुसी लाग्छ यो सिर्जना गरेकोमा। हुनलाई मैले यो यिनी सिर्जनाहरू गर्ने क्रममा कैयौँ रात सुतेको छैन, किनकि यो जब मेरो दिमागमा एउटा शब्द प्रवेश गर्छ, जुन शब्दले मलाई छुन्छ त्यसलाई कम्प्लिट नगरिकन मलाई निद्रा लाग्दैन। त्यो चाहे रातिको 12, 1, 2 किन नबजोस्, म त्यसलाई कम्प्लिट गरेर सुत्ने चेष्टा चाहिँ गर्ने गर्छु, किनकि त्यो नसकुन्सम्म मलाई त्यसले सुत्न दिँदैन।
गीत आयो बजारमा, यो गीत आयो बजारमा चल्यो।
हजुर
अब चल्नु चाहिँ एउटा कुरा हो होइन, सबै मान्छेले माया गरिदिनु पनि त्यही कुरा हो।
हजुर।
तर सबैभन्दा खुसी लागेको कुरा चाहिँ के हो यो गीतबाट?
यो गीतबाट एउटा सबैले सुन्ने जतिले दिनुभएको एउटा सर्जकलाई आफ्नो सिर्जनाप्रति जो दर्शक श्रोताहरूले दिनुहुन्छ कम्प्लिमेन्ट, सुझाव सल्लाह अथवा त्यस गीतको पृष्ठभूमिको बारेमा जब वाहवाही दिनुहुन्छ अथवा स्याबासी दिनुहुन्छ अथवा कुनै राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ भने त्यसले एकदमै प्रेरणा मिल्दो रहेछ।
सुझाव
अनि मैले पनि त्यो एकदमै फिल गरेको छु। धेरै कुराहरू कम कमजोरी छन् होला, तर अझै त्यसलाई निखार्नुपर्छ, मैले अझै योभन्दा बेस्ट गर्नुपर्छ। म गीत सङ्गीतको लागि जुन सपना बाल्यकालदेखि बोकेको थिएँ त्यसलाई मैले साकार गर्नुपर्छ। आफू म कलाकार भएँ भन्ने दिनसम्म मैले निरन्तरता दिनेछु। त्यो बन्नको लागि त धेरै मेहनतहरू, धेरै स्ट्रगलहरू अथवा धेरै साधना गर्न जरुरी छ सङ्गीतमा।
सही हो हजुर। बाहिर सुन्दाखेरि त यो गीतले हामीलाई चाहिँ आम पाठक के अरे आम दर्शक पाठक के अरे आम दर्शकलाई चाहिँ यो गीतले चाहिँ तपाईँको परिचय चाहिँ स्वाभाविकै फेरिदियो।
हजुर
हामीले बुझ्दाखेरि तपाईँले पनि अब चाहिँ साँच्चै कलाकार भएँ भन्ने या कलाकार भएर जिउन सकिने रहेछ या अब चाहिँ यहाँदेखि चाहिँ यो एउटा टेक्ने ठाउँ बन्यो, अब चाहिँ यहाँ टेकेर चाहिँ अझ अगाडि बढ्छु भन्ने फिल भयो।
हजुर। यो गीतले एउटा मलाई धेरै उत्प्रेरणा दिएको छ, अथवा मैले गीत सङ्गीतको लागि के गर्न सक्ने रहेछु। मैले अघि नै भनिसकेँ, एउटा परीक्षार्थीले परीक्षा दिएपछि त्यसको प्रतिफलको अपेक्षा गर्छ, म र पास हुन पाऊँ, म एउटा प्रार्थना गर्छ म सक्सेस हुँ भनेर। अब मेरो एउटा परीक्षा जस्तै थियो त्योभन्दा अगाडिका पेसहरू। अब बिस्तारै 5-7 वटा सिर्जनाहरू त बजार व्यवस्थापन थिए, तिनी पनि नगएका होइनन्, राम्रै गएका छन्। त्यति बेलाको अवस्थामा 2-2.5 लाख, 3 लाख, 4 लाख जानु पनि एउटा हाम्रो लागि एउटा ठुलो उपलब्धि नै थियो। तैपनि त्यस बावजुद पनि यो आएका एकपछि अर्का आएका सिर्जनाहरूले त्यसलाई टपेर माथि जाँदै गर्दा आफूलाई एउटा सक्सेस भएको एउटा त्यस सम्बन्धी एउटा आफूले अब अब्बलता हासिल गरेको महसुस गरेको छु। जे होस्,
डर लाग्छ कि लाग्दैन कि आजको दिनबाट फेरि यो स्थानमा आएँ, फेरि चाहिँ योभन्दा अगाडि चाहिँ गर्न सक्दिनँ कि या फेरि पछि फर्किनु पर्ने हो कि भन्ने?
होइन, मलाई त्यो सम्बन्धी डर किन लाग्दैन भन्दाखेरि मैले बाल्यकालमा देखेका सपना अहिले आएर यति बेला आएर पुरा गर्न सकेँ भने म अझै पनि सक्छु, म डट्नुपर्छ, म लाग्नुपर्छ, म लेख्नुपर्छ भन्ने उत्प्रेरणा भित्रदेखि मिलिरहेको छ। किनकि त्यसको फलस्वरूपले गर्दाखेरि फलस्वरूप पनि मैले पाएको छु, किनकि दर्शकको मायाको लागि नै हो मैले गीत सङ्गीत गर्ने, लेख्ने अथवा गाउने भनेको। त्यो पाएको छु भने त्यसले चाहिँ उत्प्रेरणा नै दिन्छ, त्यो मतलब के गर्नुपर्छ भन्ने दिन्छ, त्यस्तो विकनेस चाहिँ फिल हुँदैन।
यो त अब तपाईँलाई चिनाउने टर्निङ पोइन्ट भन्नुभयो नि त, यसलाई चाहिँ टर्निङको रूपमा लिने गीत भयो यो त। तर सपना साकार पारेको गीत त पक्कै अर्कै थियो, त्यो के थियो?
हजुर, मेरो सुरुवाती चरणमा एउटा स्थापित कलाकार एउटा अझै पनि हुनुहुन्छ, उहाँको सिर्जना मलाई एकदमै मनपर्ने, उहाँका सिर्जना होस् अथवा लय शब्दहरू अझ बजारमा पनि हिट हिट गीतहरू सुनिराखेको आदरणीय दाइ गणेश अधिकारी, उहाँसँग पहिलादेखि कुराकानी हुँदै गर्थ्यो। उहाँले मलाई एकदमै गीत सङ्गीतमा आफै गर्नुपर्छ है भाइ भनेर उहाँले एउटा उत्प्रेरणा पनि उहाँबाट गर्दाखेरि पनि अलिकति आफू अलिकति इन्सपिरेसन हो उहाँ मेरो लागि पनि एउटा, उहाँले एउटा धेरै मलाई हौसलाहरू दिइराख्नुहुन्थ्यो। त्यसैको बावजुदमा एकजना बहिनी, बागलुङ्गे बहिनीको दुःख वेदनाहरू सहितको एउटा सञ्जालमा मैले एउटा भिडियो भेटेँ। त्यसपछि उहाँको पनि गीत सङ्गीतप्रति के गर्नुपर्छ भन्ने एउटा सपना, तर गर्न नपाएको त्यसले मलाई टच गर्यो। अनि मैले उहाँ बहिनीसँग सम्पर्क गरेँ। त्यति बेला म उहीँ बाहिर भर्खर गएको थिएँ। अनि सम्पर्क गरिसकेपछि अनि उहाँ बहिनी पनि उत्साहित हुनुभयो त्यो उसको लागि गर्नको लागि। अनि मैले आदरणीय दाइ गणेश अधिकारीसँग कोअर्डिनेट गरेँ त्यसको सम्बन्धी। अनि उहाँले पनि यो सिर्जना एकदमै राम्रो छ, गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। र अनि त्यसपछि मैले त्यो बेलामा दोषी एल्बम सार्वजनिक गरेको थिएँ। एउटा वास्तविक घटना यो सबैको जीवनमा परिआउने घटनासँग आधारित गीत बनाएको थिएँ। अनि त्यो गीत मेरो एउटा फर्स्ट एउटा खुसीको, जब मैले सङ्गीत क्षेत्रमा सङ्गीत आफ्नो शब्द सिर्जनालाई एउटा सङ्गीतमा भर्दाखेरि कस्तो फिल हुन्छ होइन, अब त्यो मैले त्यहाँबाट महसुस गरेको थिएँ। त्यहाँबाट पनि मलाई एकदम एउटा प्रेरणाको स्रोत हो मेरो दोषी एल्बम। जे होस्, त्यति बेलाको अवस्थामा पनि त्यो राम्रै गएको थियो, धेरैजनाले मन पराइदिनु भएको थियो, एउटा वास्तविक घटना थियो। त्यसैले गर्दाखेरि पनि धेरैजनाले त्यो जतिले सुन्नुभएको थियो त्यतिले एकदमै राम्रो कम्प्लिमेन्टहरू दिनुभएको थियो।
त्यो लामो प्रदेश बसाइ पछाडि अब फेरि सङ्गीतमै फर्किने सोचमा हो तपाईँ?
हजुर, मेरो सोच सपना त सङ्गीत नै हो मेरो सबथोक। मलाई त्यही त मैले हजुरहरूलाई भनिसकेँ, एउटा पागलपन मेरो बचपनदेखि के थियो भन्दा म कुनै देशमा पुगेछु अथवा कुनै मतलब धेरै पढेर के गर्न सकेछु, जागिरमै लागेछु, कुनै जति पनि जेबाट जे गरेर मैले आर्जन गर्छु, जे गर्न सक्छु, मैले जति गरेर मैले आर्जिन्छु, त्यो सबै मैले मेरो महल बनाउने सपना थिएन। म कुनै ठुलो गाडीमा चढेर घुम्ने सपना थिएन। थियो त केवल एक म सङ्गीत गर्नुपर्छ, मैले सङ्गीत मेरा गीत सङ्गीत पनि दर्शकहरूले मनमा बस्नुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ, प्रत्येकको कानसम्म मेरो सिर्जनाहरू पुग्नुपर्छ भन्ने मनोभावनै बोकेर हिँडेको मान्छे हो।
सङ्गीतमा यो हुटुटी भएको मान्छे त्यो 8 वर्षको समयमा जिन्दगीका ती 8 वर्षका समयलाई चाहिँ कसरी ट्याक्क व्याख्या गर्नुहुन्छ अहिलेको दिनमा? ट्याक्क
त्यो मेरो एउटा परीक्षाको घडी भन्न चाहन्छु, किनकि एउटा त्यो त्यहाँ परीक्षा एउटा त्यहाँ मेहनत गरेको थिएँ, त्यहाँ परीक्षा मतलब परीक्षामा एउटा मैले यो मेरो परीक्षा हो, एउटा मैले यसबाट मैले के गर्नुपर्छ भन्ने एउटा मनोभावना बोकेर गएको थिएँ, एउटा भावना थियो, एउटा इच्छा शक्ति थियो, एउटा चाहना, एउटा रुचि, एउटा सपना थियो। त्यसलाई एउटा पुरा गर्ने एउटा के भन्छ त्यसलाई, हजुर
धरातल भनौँ न होइन, एउटा बलियो चाहिँ ऊ भन्यो।
एउटा परीक्षाबाट आएको प्रतिफल अहिले यहाँ मैले तपाईँहरू समक्ष प्रस्तुत दिइरहेको छु।
अझ यो के छ भने हामी नेपाली नै त नभनौँ, मानवीय स्वभाव होइन, सानातिना समस्या आउने बित्तिकै आत्तिहाल्ने होइन, अनि त्यसलाई छोडेर अर्को गर्ने या फेरि भए पनि त्यो आफ्नो रहर, आफ्नो चाहना, आफ्ना आफूभित्र भएका प्रतिभालाई चाहिँ मार्ने एउटा ऊ छ के परम्परा भनौँ न, त्यो मानवीय स्वभाव हो।
हजुर हजुर हजुर।
तथापि तपाईँले त त्यत्रो समय बाहिर बसेर त्यत्रो समय चाहिँ अरू काम गर्नु पर्दा, एक किसिमले बन्द ठाउँमै काम गर्नु पर्दाखेरि पनि आफ्नो सङ्गीतलाई निरन्तरता दिनुभयो भनेको इच्छा शक्ति हुनुपर्ने रहेछ। जस्ता सुखी दुःख कठिनाइ आए पनि चाहिँ आफ्नो लक्ष्यहरू चाहिँ बाट विमुख हुनुपर्ने रहेछ होइन।
बाल्यपनदेखि नै सङ्घर्ष के हो अनि अभावहरू के हुन्, त्यसलाई मतलब त्यो अभावहरूलाई कसरी परिपूर्ति गरिन्थ्यो, गर्नुपर्थ्यो, त्यो मैले त्यहीँदेखि सिक्दै भोग्दै आएका कुराहरू भएको कारणले गर्दाखेरि यी ससाना अभावहरू, दबावहरू अथवा सासाना कठिनाइहरूले खासै असर गर्दैन, किनकि मैले त्यो भोगिसकेको छु, पार गर्दै आएको छु। किनकि मलाई पारिवारिक जिम्मेवारी एउटा सानै उमेरदेखि परेको कारणले गर्दाखेरि ती परिवारलाई कसरी सम्हाल्ने, समेट्ने अथवा अरूले छि भन्ने नहोस् भन्ने किसिमले कसरी एउटा आफू अभिभावकत्व कसरी वहन गर्ने भन्ने कुराको पाठ मैले त्यति बेलादेखि सिकेको छु।
त्यो पाठले यहाँ पनि सहयोग गर्दो रहेछ होइन।
हजुर हजुर, हो, तिनै कुराहरूले, तिनै पोइन्टहरूले जे सहायता दिँदो रहेछ हरेक सङ्घर्षको ठाउँमा होस् अथवा कुनै उतार चढाव आएको बेलामा होस्, तिनै पोइन्टहरूलाई सम्झेर तिनीहरूलाई गरेर मैले यति भोगेको छु, यति पार गरेको छु भने यसलाई पनि मैले पार गर्नुपर्छ भन्ने एउटा उत्प्रेरणा चाहिँ मिलिरहेको छ।
अब त पुरै जिन्दगी चाहिँ सङ्गीतमै दिन्छु होला भन्नुभयो, के छन् अब प्लान, सोच अहिले चाहिँ यो सङ्गीत कर्ममा?
हजुर, अब अहिले चाहिँ मैले आफ्नो आवाजमा आफ्नो सिर्जनाहरू त बजारमा दिइराखेको थिएँ, आफ्नो आवाजमा पनि मैले सिर्जनाहरू ल्याउँदैछु। अब केही समयपछि अब बजार व्यवस्थापन हुँदैछ, जान्छु परदेश आफ्नै कहानी त हो, तर हरेक नेपालीहरूको कहानी हो, किनकि परदेशमा नगइकन, परदेश नपुगिकन यी ससाना समय सपनाहरू पुरा गर्न पनि परदेशिनु पर्ने बाध्यता छ, व्यवस्था छ। त्यसो गर्दाखेरि हो त्यही कहानी, तिनै अब एउटा भावनाहरू, तिनै वेदनाहरूलाई समेटेर बनाएको सिर्जना अब केही समयपछि तपाईँहरूको समक्ष जान्छु परदेशको रूपमा व्यवस्थापन हुँदैछ।
त्यो गीत हामीले सुन्न मिल्छ कि मिल्दैन अहिले चाहिँ?
हजुर, मिल्छ नै, म ल्याउने नै हजुरहरूको लागि, दर्शक श्रोताहरूको लागि गरिने सिर्जना हो, ल्याउने सिर्जना भएको कारणले गर्दाखेरि नमिल्ने त त्यो कुनै सवालै हुँदैन। हजुर,
हुन्छ, सुनौ न।
हस्, अब यसले कतिको मलाई अब सफल बनाउला नबनाउला त्यो आफ्नो ठाउँमा छ। एउटा आफ्नो सिर्जनालाई आफ्नै आवाजमा भर्दाखेरि जुन उत्साह थियो ममा अनि जुन खुसी थियो त्यो चाहिँ बरकरार छ र रहिरहनेछ, किनकि त्यो मेरो एउटा फर्स्ट भएको कारणले, मेरो आवाजमा फर्स्ट भएको कारणले गर्दाखेरि पनि एउटा त्यसलाई मैले एउटा मेरो एउटा परीक्षाकै रूपमा लिएको छु। मतलब मैले यसबाट राम्रो होस् या नहोस् त्यसको प्रतिफल भन्दा पनि मैले एउटा आफ्नो सपना पुरा गरेको छु होइन, त्यसमार्फत आफ्नो एउटा इच्छा जो बालापनदेखिको इच्छा थियो त्यो यसमार्फत पुरा गरेको कारणले गर्दाखेरि यदि यसले मलाई पुग्ने जति दिएनछ भने पनि म त्यसमा असन्तुष्ट हुने छैन, किनकि एउटा मेरो सपना हो। त्यही कारणले गर्दाखेरि पनि थोरै मैले एउटा थोरै त हजुरमाझ गुनगुनाउन चाहेँ। तिम्रो मेरो मायाको निशानी हेर्न नपाई आइपुग्यो भिसानी, ए जान्छु परदेश। मायाको निशानी हेर्न नपाई आइपुग्यो भिसानी, ए जान्छु परदेश।
बस घर धानेर ए सानो नरौ पिर मानेर, बस घर धानेर ए सानो नरौ पिर मानेर। हस्, अहिले यति गाउन चाहेँ, बाँकी अब केही दिनमा तपाईँहरू समक्ष आउनेछ। आशा छ सबैजनाले मन पराइदिनु हुनेछ। आफ्नो भावना, आफ्नो विचार, आफ्नो सुझाव सल्लाह पक्कै दिनुहुनेछ। त्यसमार्फत आफूमा के कमी कमजोरी रहेछ त, मैले के सुधार्नु पर्ने रहेछ भन्ने कुरा त्यहीँबाट मूल्याङ्कन गरेर अझै आफूलाई निखार्ने कोसिस गर्नेछु।
यो भन्नुभयो कि यो गीत चाहिँ मेरो आफ्नै कथा जस्तै हो, तर मेरो आफ्नै कथा आम नेपालीको कथा हो।
हजुर
यो विवशता बाध्यता हो आम नेपाली, हामी नेपालीहरूको, जुन चाहिँ तपाईँले गीतमा व्यक्त गर्नुभयो।
हजुर हजुर हजुर
यो गीत गाइरहँदाखेरि चाहिँ के लाग्छ कि गीत सङ्गीत के रहेछ, बाल्यकालमा खुसी दिने होइन, अहिले चाहिँ फेरि यो समयमा आएर आफ्नो कथाभन्दा आनन्द महसुस गराउने, फेरि कुनै समय चाहिँ परदेशमा हुँदाखेरि यिनै गीतहरू चाहिँ एउटा डायरीमा खुम्चाइरहँदा तनावपूर्ण स्थिति आउने, के रहेछ खास गीत सङ्गीत भनेको या यो सिर्जना भनेको?
हजुर हजुर हजुर। एउटा सिर्जना भनेको एउटा भावना, एउटा विचार, एउटा सोच अथवा एउटा समाजको एउटा चित्रण गर्ने एउटा मार्ग हो जस्तो लाग्छ मलाई चाहिँ। अनि तिनैलाई तिनै आफ्नो भावना, वेदना, तिनै भोगाई अनि तिनैलाई समेटेर जब एउटा गीत बनाइन्छ अनि आफूलाई ओहो यसलाई कसरी गरौँ भन्ने एउटा भित्रैदेखि चाहना हुन्छ। र फेरि अहिलेको यो प्रतिस्पर्धात्मक बजार भएको कारणले सङ्गीतको सामान्य रूपमा गर्न नसक्ने भएको कारणले गर्दा कैयौँ सिर्जनाहरू डायरीमा दबेर बस्दाखेरि चाहिँ आफूलाई एकदमै भित्रदेखि एउटा अलिकति कमजोर महसुस हुन्छ, किनकि मैले यसलाई गर्न सकिनँ, यसलाई समयमा, यसले जुन समयमा एउटा सिर्जना गरिन्छ त्यही समयमा व्यक्त गर्न सकिएन भने त्यो गीत अलिकति पछि गएर बा मर्ने हो कि, अथवा पछि गएपछि त्यो समयमा यो समय र त्यो समयको कोअर्डिनेट फरक पर्ने हो कि, त्यसरी मर्ने हो कि गीत भन्ने एउटा चिन्तनले धेरै सताउँछ। तैपनि अब मैले यसरी निरन्तरता लेख्न थालेँ अथवा निरन्तर गरिराखेँ भने म निखारिन्छु, म निखारिन सक्छु भन्ने किसिमले पोजिटिभ भोइस लिएर भए पनि मैले सिर्जना निरन्तर गरिराख्ने गर्छु।
अनि गीत सङ्गीत भनेको एउटा जिन्दगी रहेछ।
हजुर, एउटा जिन्दगी हो, एउटा भोगाई हो, एउटा सङ्घर्ष हो, एउटा वेदना हो है, एउटा भावना विचार, एउटा समाजलाई जोड्ने एउटा मार्ग हो। गीत सङ्गीतको परिभाषा अन्त गएर पनि सायद टुङ्गिन्छ जस्तो मलाई लाग्दैन, किनकि
यिनै गीतहरूले तपाईँलाई रुवाएको छ कहिले?
हजुर म धेरै गीतहरू मैले यस्ता धेरै सेन्टिमेन्टल टाइपमा बनाउने गर्छु। त्यो भावमा डुब्दाखेरि अथवा त्यो कहानीसँग बग्दाखेरि चाहिँ म कैयौँ पटक आफै रुने गर्छु, आफै भावनामा बग्ने गर्छु, रुने गर्छु। त्यसैमा तिनैलाई समेटेर मैले गीत सङ्गीत अलिकति कम्प्लिट गर्ने चेष्टा गर्छु, किनकि त्यहीँबाटै अनि तिनै मनोभावना, एउटा आँसु, एउटा रोदन, एउटा भावना भनेकै एउटा शब्दहरू तिनीलाई व्याख्या विश्लेषण गरेर, तिनीलाई बटुलेर, तिनीलाई समेटेर गीत सङ्गीतलाई एउटा सही न्याय हुन्छ जस्तो लाग्छ। एउटा भावनामा डुब्न सकिएन भने, एउटा गहन गहिराइसम्म पुग्न सकिएन भने त्यो गीत कम्प्लिट हुन्छ जस्तो लाग्दैन मलाई, किनकि त्यसको लागि धेरै गहिराइसम्म पुग्नुपर्छ।
भने पछाडि यी गीतहरूमा त्यो समाजका कथा मात्र छैनन्, व्यक्तिका व्यथा मात्र छैनन्, वाद्य वादनका आवाज मात्र छैनन्, तपाईँका आँसुहरू पनि छन्।
हजुर हजुर, प्रत्येक प्रत्येक खुसीका क्षणमा होस् अथवा दुःखका क्षणमा होस् अथवा हिँड्दै गर्दा होस्, कुनै डुल्दै गर्दा होस्, मिलनका होस्, बिछोडका होस्, हरेक कुराहरूले, हरेक भोगाइहरूले, हरेक मतलब दृष्टिकोणहरूले गीत सङ्गीत एउटा शब्दलाई, एउटा विचारलाई, एउटा भावनालाई समेट्ने एउटा क्षेत्र हो गीत सङ्गीत भनेको समग्रमा। अनि तिनीलाई समेटेर, तिनीलाई तुनेर बुनेर, तिनीलाई सिँगारेर है कसरी राम्रो गर्न सकिन्छ, कसरी यसलाई एउटा कोरियोग्राफ गर्दाखेरि कुनै पनि एउटा चित्र बनाउँदाखेरि पहिला पहिला त आकार दिने मात्र न हो, त्यसपछि त्यसलाई सिँगारेर कलर गरेर जसरी एउटा राम्रो प्रेजेन्टेसन दिन सकिन्छ त्यस्तै एउटा गीत सङ्गीत पनि त्यस्तै गरेर सिँगारेर त्यसै गरेर अब शब्दहरू त सहज नै बनाउन सकिन्छ।
कलर गर्ने
अब त्योभन्दा अलग लय बनाउँदा अथवा उ गर्दाखेरि अलिकति धेरै उहरू हुन्छ। अनि त्यसमा पनि आफूलाई मन परेको सिर्जना अझै त्यो आफू हुन त हरेक सिर्जनाहरू आफूले मिहिनेत गरेको, आफूले अब कुनै अब काम बिजी व्यस्तताको समयमा होस् अथवा राति सुतिरहेको बेलामा अनिद्राले त्यो गीतले निद्रा नपर्न दिएर पनि कोही रातहरू जागै ड्युटी गएका उहरू पनि छन्। हो त्यति गरेर गरेका सिर्जनाहरू एउटा बन्द डायरीभित्र थन्किराख्दाखेरि ती आवाजहरू एउटा मोबाइलको एउटा
हजुर,
मेमोरीभित्रै एउटा अब्जर्भ भएर बसिरहेको गर्दाखेरि एकदमै दुःख लाग्छ, किनकि तिनलाई मैले अलिकति मतलब दिन सकिनँ, यसलाई मैले न्याय गर्न सकिनँ अथवा यसलाई मैले बजारीकरण गर्न सकिनँ भन्ने कुराहरूले एकदमै पोल्छ।
पोल्दो रहेछ होइन।
हजुर, एकदमै पोल्छ। अनि फेरि अर्को मनले सोध्छु यो मतलब एउटा अभ्यास हो, मतलब मैले कमसेकम निरन्तरता दिएर त मैले गीत सङ्गीत गरिराख्न पाएको छु जस्तो आभास गराउँछ। अनि पोजिटिभली नै अब हरेक कुराहरूलाई पोजिटिभली नै लिनुपर्ने रहेछ।
अब जस्तो हजुरले त्यहाँ बाल्यकालमा गीत गुनगुनाइरहेको एउटा फुच्चे केटा जसलाई चाहिँ सजाय पनि गीत गाउनु नै हुन्थ्यो होइन, त्यो फुच्चे केटाले देखेको एउटा सपना साकार भइरहँदाखेरि फेरि आजको दिनमा यो चर्चामा रहेको विजय अनुरागीले देखेका सपनाहरू चाहिँ सङ्गीतमा के हुन्?
हजुर हजुर। मैले देखेको सपना भनेको एउटा उति बेला के थियो भन्दाखेरि आफ्ना सिर्जनाहरू होस् अथवा आफ्नो आवाज मैले दर्शकहरू माझ कसरी पुर्याउन सकिएला होइन। अब एउटा सामान्य एउटा गाउँमा सामान्य परिवारमा जन्मेको मान्छे एउटा विकट क्षेत्रमा अनि त्यहाँ यहाँबाट एउटा यो सपनाको सहरमा पुगेर अनि सम्पूर्णको माझमा कसरी प्रस्तुत हुन सकिएला भन्ने चिन्तन उति बेला थियो नै। त्यसपछि बिस्तारै गर्दै जाँदा, बुझ्दै जाँदा, भोग्दै जाँदाखेरि अनि आज यहाँसम्म आउनु नै मेरो लागि एकदम एउटा ठुलो उपलब्धि हो। यो एउटा मेरो एउटा सपना साकार त अझै मैले धेरै गर्नु बाँकी नै छ एउटा, तर पनि एउटा मैले केही नगरिकन मतलब कुनै अप्ठ्यारो परिस्थितिमा परेछु, परिबन्धनमा परेछु अथवा जिन्दगी भनेको कसैलाई पनि ज्ञात छैन कहाँसम्म छ, के छ, भोलि बिहान के पर्छ के टर्छ है, ज्ञात छैन, कहाँसम्म पुगिन्छ त्यो थाहा छैन। तैपनि मैले भोलि बिहान केही गर्न सकेनछु अथवा म यही अवस्थामा मतलब केही जिन्दगी हो के भर्छ र है, के भएछु भने पनि मैले मेरो सपना एउटा परिपूर्ति भएको आभास चाहिँ भइसकेको छ मलाई।
अघि भन्नुभयो मेरो त जिन्दगी नै गीत रहेछ, गीत नै जिन्दगी रहेछ भन्नुभयो।
हजुर।
तपाईँको उसमा चाहिँ फेरि अनुभवमा बुझाइमा चाहिँ जिन्दगी के रहेछ?
जिन्दगी समग्रमा भन्दाखेरि एउटा अनुभव हो। तपाईँले चाहे तपाईँले राम्रो कुरा पाउनुहोस् है, चाहे गुमाउनुहोस्, त्यो पीडाले पनि तपाईँलाई अनुभव दिन्छ, तपाईँलाई ठक्करहरूले अनुभव दिन्छ, तपाईँलाई हरेक कठिनाइहरू, हरेक परिस्थितिहरूले एउटा अनुभव दिन्छ। एउटा जिन्दगी भनेकै मेरो विचारमा त अनुभव नै हो जस्तो लाग्छ। पोजिटिभ तरिकाले बुझ्ने हो, लिने हो भने हरेक, जस्तै मैले हिँड्दा हिँड्दै मलाई ठेस लाग्यो, हिँडिराखेको बाटोमा पनि ठेस लाग्छ नि त है। जस्तै हिँड्दा हिँड्दै मलाई ठेस लाग्यो भने म त्यहाँ अर्कोचोटि हिँड्दाखेरि म यहाँ त्यहाँ विचार गर्छु नि त, म विचार यहाँ मलाई फेरि लड्छु कि म यहाँ फेरि त्यही अवस्थामा गिर्छु कि भन्ने आफूले विचार गरिन्छ। हरेक हो त्यो विचार, त्यो नै एउटा जिन्दगी हो, एउटा भोगाइ हो, एउटा अनुभव हो।
हजुर, पक्कै। अब अन्त्यमा चाहिँ के भन्नुहुन्छ कि आम दर्शकहरू जसले चाहिँ तपाईँलाई हेरिरहनु भएको छ, जसले चाहिँ तपाईँका गीतहरू सुनेर रमाउनु भएको छ, जो चाहिँ तपाईँका गीतहरू सुनेर रुनु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर। उहाँहरूलाई त मैले अहिलेको अवस्थामा धन्यवादको सिवाय दिन सक्ने भनेको गीत सङ्गीत हो। त्योभन्दा है भोलि बिहान के दिन सक्छु, कति दिन सक्छु भन्ने कुराको अझै आफूलाई निखार्न छ, आफूलाई अझै इम्प्रुभ गर्नु छ होइन। गीत अझै बुझ्दैछु, अझै यो गीत सङ्गीत भनेको के रहेछ, कसरी गर्नुपर्ने रहेछ होइन, यसलाई जनताहरूले कस्तो चाहने रहेछन् होइन, अहिलेको समय परिस्थितिले के मागिराखेको छ, त्यसैलाई गीत सङ्गीत अलिक त्यही नै गीत सङ्गीत हो होइन। त्यसैलाई नै समेटेर सिर्जना गरेर त्यसलाई तुनेर बुनेरै गीत सङ्गीत उग्ने हो। अनि ती सिर्जनाहरूले अब हरेक जति पनि मैले बजार व्यवस्थापन गर्न सक्छु, ती सिर्जनाहरूले हरेक सर्जकको अथवा हरेक कलाकारको सपना हुन्छ मैले जनताको दर्शकको मन जित्न सकूँ भन्ने है। मेरो पनि सपना त्यही एउटा छ कि मतलब कोहीले पनि कसै कुनै पनि दर्शकहरूको चित्त नदुखोस् मेरो सिर्जनाहरूबाट होइन, उत्प्रेरणा मिलोस् गीत सङ्गीतप्रति, गीत सङ्गीत भनेको यस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण मिलोस्, म त्यति चाहन्छु बस।